यूएईविरुद्धको दोस्रो म्याचमा नेपालले 3 खेलाडी परिवर्तन गर्ने सम्भावना छ। आज बेलुका 5 बजेदेखि सुरु हुने खेलमा नेपालले अर्जुन साउद, बसिर अहमद र गुलशनकुमार झालाई बाहिर राखेर लोकेश बम, आरिफ शेख र सन्तोष यादवलाई मौका दिने सम्भावना रहेको हो। पहिलो खेलमा अर्जुनले 11 बलमा 3 चौका सहित 13 रन मात्र जोडे। किपिङमा पनि उनको प्रदर्शन सन्तोषजनक रहन सकेन। सोही कारण अर्जुनको स्थानमा लोकेशले मौका पाउने सम्भावना देखिएको हो। उनी किपिङ पनि गर्न सक्छन्। पहिलो खेलमा आरिफलाई बेन्चमा राख्दा समर्थक केही जिल्ल परेका थिए। उनको स्थानमा मौका पाएका बसिरको प्रदर्शन खास रहन सकेन। उनले 11 बलमा 14 रन मात्र जोडे। पछिल्लो समय गुलशन झा लयमा छैनन्। सोही कारण उनको स्थानमा युवा अलराउन्डर सन्तोष यादवले डेब्यू गर्न सक्छन्। उनले हालै सम्पन्न पीएम कपमा 265 रन बनाउनुका साथै 21 विकेट लिएका थिए। यसरी हेर्दा आजको खेलमा कुशल भुर्तेल, लोकेश बम, दिपेन्द्र सिंह ऐरी, सन्दीप जोरा, कुशल मल्ल, सन्तोष यादव, आरिफ शेख, नन्दन यादव, सन्दीप लामिछाने, शेर मल्ल र हेमन्त धामीले प्लेइङ इलेभेनमा मौका पाउने सम्भावना छ। तपाईको विचारमा चाहिँ दोस्रो खेलमा कसलाई मौका दिनुपर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।